बलिदान दिनुभएको छ, उहाँहरूले ठुलो बलिदान दिनुभएको छ। उहाँहरूको सपनालाई सरकारले र देशले साकार पार्नुपर्छ। अहिले अब एकदमै दुःख लागेको छ। अब धेरै करिब करिब 73 जनाले ज्यान गुमाउनु भएको छ र सरकारले हामीले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ। र अब
महर्जनले दिएको बलिदान चाहिँ खेर नजाओस् भन्ने चाहिँ हामी सबैजनाको चाहिँ।
अब त्यो एउटा चाहिँ के भएर खोलेर
अब आन्दोलन गर्यो भन्ने सुनेको छु मैले, होइन, र्यालीहरू निकाल्यो भन्ने सुनेको छु। उहाँहरूलाई मैले एउटै प्रश्न गर्ने गरेको छु, तपाईँहरूले सानो कुरा त्यो इम्पोज नम्बर प्लेटकै कुरा पनि तपाईँ कार्यकर्ताहरूले उठाइदिए भए हिजो यो 23 गतेको घटना हुँदैन थियो, होइन। सामाजिक सञ्जाल जहाँ एउटा चाहिँ नि आफ्नो व्यथा पोख्ने, होइन, आफ्नो एउटा फ्रस्ट्रेसन पोख्ने पनि ठाउँ भएको थियो क्या सामाजिक सञ्जाल, त्यही बन्द गरिदिएपछि त सडकमा आउने भयो नि त, होइन, सडकमा आउने भयो।
त्यो माग अनुसारको चाहिँ त्यो हामीले माग पुरा गर्नेतर्फ अगाडि बढ्ने भनेर कुरा पनि भएको छ।
नेताहरूले, दलले, अदालतले यदि नजरअन्दाज गर्यो भने यो खालका आन्दोलन चाहिँ फेरि फेरि भइराख्ने सम्भावना हुन्छ, त्यो खालको गतिविधि हुने सम्भावना हुन्छ। सबैको समस्याहरू।
यो घटनाको न्यायिक छानबिन हुन्छ, न्यायिक कमिटी पनि बनेको छ।
शान्ताराम शाक्य दाई र रजनी शाक्य दाई भाउजूले पठाउनु भएको मन्त्रीज्यूकै उपस्थितिमा मैले आमालाई हस्तान्तरण गरेँ। अब यो पैसाले क्षतिपूर्ति त हुँदैन। अब मैले त के भनेको छु भने कमसेकम 1 करोड रुपियाँ क्षतिपूर्ति दिनुपर्छ उहाँहरूलाई, पैसाले त्यो भरपाई त हुँदैन।
नमस्कार। पर्दैन। ल ल ल ल।
त्यो
नलिने भन्नुभयो, ल हुन्छ, म अपिल गरिदिन्छु।
अहिले जुन भयो त्यो ठिकै भयो, एकदमै करुणा माया दया राखेर गरेको ठिकै भयो। यो अलिकति हामीले नबुझेर मिस्टेक भयो, त्यो एउटा चाहिँ बन्दै गरौँ है।
अहिलेको सरकार सबै चेन्जै हुनुपर्छ भन्न चाहिँ चाहन्छु हाम्रो परिवारबाट या साथीभाइहरूको। हाम्रो
को मन्त्री भयो भन्ने सरोकार होइन कि बत्ती निभ्न भएन भन्ने सरोकार हो क्या।
पुरा यो 6 महिनाभित्रमै पुरा सकेसम्म 6 महिनाभित्रमै पुरा होस् भन्न चाहन्छु। अर्को सरकार त कस्तो आउँछ कस्तो आउँछ विश्वासै लाग्दैन हामीलाई।
कति मिनट लाग्थ्यो? 10 मिनटमै हुन्थ्यो, होइन। सबै सांसदले ओके यो बुँदा संशोधन गर्ने अनि यो भनिदिए भए अहिले समस्या नआउने थियो, होइन।
फेरि ल यो के भयो भने हामी अस्ति जस्तो भयो, हामीले सोच्नै सकेन होइन, सोच्नै सकेन हामीले।
त्यो मैले फया टाइममा चाहिँ
यो मिडिया यो के हो यो के हो केही थाहा छैन, हामी राजनीति जाने पनि होइन।
यो देशै रहेन भने होइन, हामी त
उहाँ चाहिँ आफै फोन गरेरै, होइन, आउँदैछु भन्नुभयो, परिवार कहाँ छ भन्नुभयो, देखाइदिएँ, होइन, सहजीकरण गरिदिएँ। त्यो हिसाबले अब उहाँ चाहिँ जनतामै घुलेर जाने, माटोमै, होइन, हिँड्ने विनोद महर्जन जुन जेनजीको आन्दोलनको पहिलो दिन 23 गते नै उहाँ शहीद हुनुभएको थियो। उहाँलाई 2टा गोली लागेको रहेछ मैले सुनेअनुसार। अनि उहाँको शहीद परिवारलाई भेट्न आज हाम्रो आदरणीय अब माननीय मन्त्री कुलमान घिसिङ दाई चाहिँ यहाँ आउनुभएको। हजुर,
कि शहीदका रगतहरू नसुक्दैखेरि पुराना भनिएका दल छन् जुन जसको विरोधमा जेनजीहरू उत्रेका थिए, उनीहरूले फेरि सिट ठडाइसकेका छन्, कसरी लिनुहुन्छ?
अलि पछाडि टाढा।
अस्ति बत्ती लगाइसकेपछि अझै बत्ती जाँदैन, यो तारहरू सबै घटाउनै परेको।
नभए त प्रायः जसो म यता खेती किसान हो, खेती किसानी गर्ने
अब जति परे पनि त्यही
भाइ चाहिँ अब यता भाइ चाहिँ यता यस्तै चित्रकला मूर्ति सम्बन्धित काम गरेर चाहिँ कमाएर आउँछ।
हामी जति परे पनि त्यही त हो नि, काम पाउन गाह्रो छ सर। अनि त्यही भएर भाइ चाहिँ परे पनि काम नपाएर त्यतिकै नै अब खेतीपाती यति अलिकति सानो टुक्रामा त्यस्तै काम गर्नुहुन्छ, काम चाहिँ छैन भाइको पनि भन्ने हो मलाई चाहिँ। कामहरू पनि मिलाइदिनुपर्छ सरहरूले, सबै हाम्रो अवस्था हेरेर।
पुरा यो 6 महिनाभित्रमै पुरा सकेसम्म 6 महिनाभित्रमै पुरा होस् भन्न चाहन्छु। अर्को सरकार त कस्तो आउँछ कस्तो आउँछ विश्वासै लाग्दैन हामीलाई, त्यस्तै लाग्यो मनमा चाहिँ।
ठिक छ। अस्ति हामी कुरा भएको छ, क्याबिनेटमा पनि धेरै कुरा भएको छ।
हजुर हजुर
अब हामी त्यो हिसाबले मागहरू अस्ति सबैको संयुक्त माग पनि आएको छ।
हजुर
त्यो माग अनुसारको चाहिँ त्यो हामीले माग पुरा गर्नेतर्फ अगाडि बढ्ने भनेर कुरा पनि भएको छ। अब सरकारले गर्ने त गरिहाल्छ, अब सरकारभन्दा बाहेक पनि विदेशमा रहेका साथीहरूले पनि चाहिँ धेरै चाहिँ यो विषयमा केही सहयोग गर्नलाई काम गरिराख्नु भएको छ। मसँग सम्पर्कमै हुनुहुन्छ उहाँहरू र उहाँहरूबाट पनि जुन सहयोग आउँछ जुन शहीद परिवारहरूलाई त्यो पनि राम्रैसँग होला जस्तो मलाई लाग्छ। र सरकारले हामीले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ। र अब केही समय अझै पनि अब आज भर्खर 2-3 दिन भयो हामी त्यसलाई त्यत्रो शहीद भएको छ, त्यत्रो बलिदान भएको छ, एकदमै राज्य पनि एकदम सङ्कटमा छ, एकदमै गम्भीर मोडमा छौँ हामी। यत्रो बलिदान दिएको छ, त्यसको फेरि रिजल्ट केही पनि आएन भने एकदमै ठुलो समस्यामा पर्छौँ। त्यो भएको हुनाले यसलाई अलिकति गम्भीर रूपमा सबैले संयम भएर होइन, अब अलिकति सहकार्य गरेर अगाडि बढ्नुपर्छ। यो देशै रहेन भने होइन हामी त
त्यसै
धेरै अप्ठ्यारो स्थितिमा छौँ। त्यो भएको हुनाले हामी सबै संयम भएर अगाडि बढौँ र तपाईँहरूको सम्बोधन गर्नुपर्ने विषयहरू हामी सबैको रेकर्ड लिएर के के गर्ने हामी गर्छौँ। आमालाई राम्रोसँग गर्नु होला है। म ल यति म समवेदना व्यक्त गर्न आएको। म अरू केही छ त बहिनी?
अर्को कुरा चाहिँ हाम्रो परिवार मार्फत भाइलाई त्यस्तो अवस्थामा देखेर ऊ चिन्नै नसक्ने अवस्थामा थियो। सरकार त अर्को यो यस अहिलेको सरकार सबै चेन्जै हुनुपर्छ भन्न चाहिँ चाहन्छु हाम्रो परिवारबाट या साथीभाइहरूको हाम्रो मनदेखि नै चाहेको सरकारै चेन्जै होस् भन्न चाहन्छु। पहिलाको जुन अब नयाँ नै बनाउने हो भने सबै यसो तपाईँहरूले हेरेर हजुर
सरकार त चेन्ज भयो होइन। अब यो अहिलेको जुन विधि प्रक्रिया संविधान धेरै ठुलो चेन्ज चाहिएको छ होइन देशले।
हजुर
तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने, अब नयाँ इलेक्सन नभएसम्म गाह्रो छ, धेरै कुराहरू छन्।
त्यही त
हजुर
एक्सपेक्टेसन, इच्छा, आकाङ्क्षा धेरै छ।
त्यही धेरै छ सर।
अब देशले राम्रो गति ल्याओस् भन्ने हो होइन, यहीँ बसेर रोजगारी पाओस्, यहीँ बसेर काम गर्न पाओस्, विदेशमा जान नपरोस्, देश समृद्ध होस्, सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, यी सबै चाहना त हो यस्तो ठुलो आन्दोलनको होइन।
अब चाहना के छ युवाहरू सबैले काम होस्, मुक्त होस्, यो एजेन्डै त्यही हो,
यसलाई चाहिँ हामीले कसरी अगाडि बढ्ने, पहिलो कुरा त स्थिरता हुनुपर्यो।
स्थिरता हुनुपर्छ।
देशमा अस्थिर भयो भने त फेरि यहाँ फेरि अर्को सिभिल राइट हुन भेट्छ होइन। त्यो भइकन त्यो अस्थिरताबाट पनि बचाउनु पर्ने छ।
हजुर।
त्यो सबै कुराहरू हामी एकदम संयम भएर अगाडि बढ्नुपर्नेछ। अहिले अब एकदमै दुःख लागेको छ। अब धेरै करिब करिब 73 जनाले ज्यान गुमाउनु भएको छ।
मन्त्री यो
आमा नरुनुहोस्,
अस्ति म यहाँ घरमा आएको थिएँ।
बाबु यही खोटेउला
अनि त्यसपछि आमाको यो घरको अवस्था देखेर मलाई आँसु नै आएपछि मैले उहाँको क्युआर मागेर हिजो साढे अस्तिदेखि क्युआर सहयोग राखिदिएको थिएँ।
खोटेउला क्या मोटो जुइका बन्ना आउने बन्ना आउने
धेरै शुभचिन्तक, धेरै नेपाली दाजुभाइले आर्थिक सहयोग त्यो क्युआरमा गर्नुभएको छ। 200देखि लिएर 30,000सम्म गरेको पठाइराख्नु भएको छ। अनि यो हाम्रो रजनी शाक्य र शान्ताराम शाक्य भन्ने दाई उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँ त्यो मेरो भिडियो हेरेपछि, फेसबुकमा मेरो भिडियो हेरेपछि मलाई चिन्नु हुँदो रहेछ, उहाँले फलो गर्नु हुँदो रहेछ।
का आ खति
रजनी शाक्य भाउजू र शान्ताराम शाक्य दाई उहाँहरू चाहिँ सिन्जिङ बलको बिजनेस गर्नुहुन्छ, सिन्जिङ बलको। अनि यो 50,000 चाहिँ दिइदिनु भनेर उहाँले हिजो मलाई दिनुभएको थियो। म आफै जानु भने उहाँ अलिक भ्याउँदिनँ भन्नुभयो, ब्याङ्कबाट ट्रान्सफर गर्ने झन्झट भन्दा हस्तान्तरण गर्नुहोस् भन्ने भएर यो 50,000 रुपियाँ शान्ताराम शाक्य दाई र रजनी शाक्य दाई भाउजूले पठाउनु भएको मन्त्रीज्यूकै उपस्थितिमा मैले आमालाई हस्तान्तरण गरेँ। अब यो पैसाले क्षतिपूर्ति त हुँदैन त्यो गएको, तर उहाँले जुन योगदान गर्नुभएको छ, हामीले अब उहाँले जुन जिम्मेवारी लिनुभएको थियो आमाको, त्यो जिम्मेवारी चाहिँ हाम्रो काँधमा पनि हो
जी धारे
मखु
भन्ने हिसाबले यो पैसा चाहिँ मन्त्रीज्यूले
बाबुजी मुटु धारे
वो ढाउ जिउ कि मज्यू
आमालाई हस्तान्तरणमा कैदिस।
बाबु
वेकन यानदेउपट्टि योगदान त झिमसँग मलाई अझ साथ बी, वेकन यानदेउ खबरदारी झिमसँग खबरदारी या ठो ढेमा छिउ पूर्तिला जुइमको, तर एसा माया त दुःख सुख पछि त छु सहयोग जुइदिएका रजनी शाक्य व शान्ताराम
मखु ठिक जो कि मजो जको निर्णय गरे
ओके झुल मखला ठिक झुल मखला दानी
शाक्य दाइन ठयो त्यो 50,000 नियर नानी।
ठिक जो मखला तो ठिक जो मखला
अनि अर्को यो 5,000 मैले क्यास लिन्न, क्युआरमै पठाउनुहोस् भनेको छु सबैलाई। मैले मेरो क्युआर दिएको छैन, आमाकै क्युआर कृषि विकास ब्याङ्कको राखिदिएँ। तर कृषि विकास ब्याङ्कको एउटा के भयो भने डेली ट्रान्ज्याक्सन लिमिट हुँदो रहेछ, त्यो सिस्टमले अटोमेटिकली बन्द गर्दो रहेछ। अनि उहाँको त अब महिनामा एउटा पनि ट्रान्ज्याक्सन नहुने, एकै दिनमा सयौँ ट्रान्ज्याक्सन हुँदाखेरि त्यो ब्लक भइदियो।
म ढाले फेवा
अनि ब्लक हुँदाखेरि कतिले दिन पाएन। अनि यो हाम्रो अब उहाँले नाम चाहिँ नभन्नु भन्नुभएको नाम भनिनँ मैले, उहाँको थर चाहिँ बज्राचार्य होइन, उहाँ हाम्रो आन्दोलन अभियानमा पनि निकै साथ दिनुहुने एउटा बज्राचार्य दाइले 5,000 रुपियाँ पनि दिइदिनु भने अब यो दुईवटा चाहिँ मैले हातले लिएको क्यास, अरू चाहिँ उहाँको क्युआर नै राखिदिएको छु।
बाबा है बाबा थो मखु चाहिँ ठिक जो कि
यो 5,000 रुपियाँ पनि मैले उहाँलाई हस्तान्तरण गरेँ। खोइदिए मटे मान छमका गुमाइयासा मेपिन है उयो
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सबै खुसी छौँ। अब एउटा कुरा भन्ने ल तपाईँले भन्नुहोस् त, त्यो भन्नुपर्छ आज है बाबा।
तपाईँ भन्नु न, तपाईँलाई चित्त नबुझेको कुरा तपाईँ भन्नु।
होइन होइन भाइलाई चित्त बुझ्छ कि बुझ्दैन
हुन्छ, मन्त्रीज्यूलाई सल्लाह राख्नु, सुझाव
मलाई चित्त बुझ्छ।
बुझ्छ र ल भाइलाई चित्त बुझ्छ
अब हुन्छ।
अब होइन, दिदीको कुरा चाहिँ के हो भने
अरे ल
एउटा कुरा म आग्रह गर्छु भन्नु है फेरि ल। यो के भयो भने हामी अस्ति जस्तो भयो, हामीले सोच्नै सकेन होइन, सोच्नै सकेन हामीले।
मैले फया टाइममा चाहिँ
यो मिडिया यो के हो यो के हो केही थाहा छैन। हामी राजनीति जाने पनि होइन, पढे लेखेको पनि केही छैन, थाहा छैन, कसो कुरो गरेर पनि थाहा छैन। अनि कसैले दोष दिँदैन, कसैको दोष पनि छैन। हामी अन्जानमा अलिकति मिस्टेक भयो। के मिस्टेक भयो भने त्यो जुन त्यो क्युआर भने कि के भने थाहा छैन, क्युआर एउटा खोल्नु भन्नुभयो होइन, थाहा छैन,
क्युआर
मैले लिएको, मैले भन्नु
त्यो खोलेँ है, खोल्नुभयो है।
उहाँ दाइले खोलिदिनु
धेरै धन्यवाद है बाबाले, सबैलाई, मिडिया सबै फोटो खिच्ने सबैलाई, वासीलाई, हामी देशवासीलाई, संसदभित्रको सबैलाई, नयाँलाई सबैले धन्यवाद।
हस्,
म अलिकति भने यो अलिकति मैले हाम्रो परिवारमा आज सल्लाह हिजो सल्लाह भएँ होइन। अनि त्यो भएर अलिकति बाबाले आश्वासन के गर्नु नि दिदी अब म छु, म छँदैछ, यो एउटा बन्द गरौँ भनेर उहाँले भन्नुभयो बाबाले।
के बन्द?
यो हाम्रो जुन खोलेको छ नि क्युआर,
क्युआर बन्द गर्ने किन?
आउने चाहिँ अब
लिनु
तला।
त्यो एउटा बन्द गरौँ है बाबुले भनेपछि त हामी गर्व लाग्यो, एकदमै खुसी भयो। अब गएको त गइसक्यो, रगत बलिदान गरेर देशै परिवर्तन गरेर गयो, त्यो एउटा खुसी पनि हो। मान्छे मरेर खुसी भएको होइन, देश परिवर्तन भएको हुनु पनि पर्छ। आशा पनि छ सरकारसँग, आशावादी पनि हुनै पर्छ, हामी आशा पनि छौँ। यो माग त अब सरले हजुरले भन्ने भयो, यो आशावादी नै भयो, यो कुरै छैन। यो एउटा चाहिँ मिस्टेक भएर अहिले चाहिँ त्यो यो बन्द गरौँ। त्यो
नलिने भन्नुभयो, ल हुन्छ, म अपिल गरिदिन्छु।
अहिले जुन भयो त्यो ठिकै भयो, एकदमै करुणा माया दया राखेर गरेको ठिकै भयो। यो अलिकति हामीले नबुझेर मिस्टेक भयो, त्यो एउटा चाहिँ बन्द नै गरौँ है। है कसैले माया नगरौँ, फेरि ठुलो मान्छे भएर कुरा गरे जस्तो पनि नसोच्नुहोस्।
हस्,
यो एउटा चाहिँ बन्द गरौँ। हामी सरकारको प्रति चाहिँ एकदमै आशावादी छौँ। त्यो भन्दै सबैलाई धन्यवाद। हजुर टिमलाई पनि सबैले धन्यवाद। त्यति भन्दै म नमस्कार सबैलाई है।
प्रेम दाइ
विनोद महर्जनले दिएको बलिदान चाहिँ खेर नजाओस् भन्ने चाहिँ हामी
आफ्नो
अब त्यो
हाम्रो
सबैजनाको चाहिँ।
एउटा चाहिँ क्युआर खोलेर जुन अब आउँछ नि त्यो एउटा
हाम्रो क्युआर
खास
ल
मैले गर्दा हो त्यो, मैले
दाइले गरिदिएको
होइन, हामीलाई थाहा
सम्झेर बन्द गरिदिन्छु। हुन्छ, अरूलाई पनि चाहिएको छ, म अरूलाई दिनु भन्छु नि।
लाग्छु है आमा। ल
यो टोली बसेको
पर्दैन है। ल ल ल
अब त्यो एउटा पनि पानी पऱ्यो भने चाहिँ ऊ हुने भएर।
बलिदान दिनुभएको छ उहाँहरूले, ठुलो बलिदान दिनुभएको छ। उहाँहरूको सपनालाई सरकारले र देशले साकार पार्नुपर्छ।
खास के छ उहाँहरूको मागहरू अथवा केही छ अथवा उहाँको कसरी चाहिँ मृत्यु भएर रहेछ?
होइन, अब जुन जुन आन्दोलन भएको थियो, जेनजी पुस्ताले सुरु गरेको आन्दोलन, त्यो आन्दोलनमा चाहिँ सरकारले, तत्कालीन सरकारले जुन किसिमको दमन गर्यो त्यसपछि यो घटनाहरू भयो।
अब कसरी ल्याएको छ सर, सरकारले यो घटनालाई कसरी ल्याएको छ?
यो घटनाको न्यायिक छानबिन हुन्छ, न्यायिक कमिटी पनि बनेको छ र त्यही अनुसार कारवाही हुन्छ।
जस्तो कि यो 15 लाख रुपियाँ जुन तपाईँहरूले राहत उपलब्ध गराउने भन्नुभएको छ होइन, यो कहिले उपलब्ध हुन्छ अथवा हो तत्कालै हुन्छ भन्नाले उहाँहरूले किस्ता किस्तामा पाउनुहुन्छ कि एकमुष्ट?
यो तत्काल हुन्छ, तत्काल पाउँछ, सबै पाउँछ है। हस् हस्।
हस्
मन्जु म यतैबाट बिदा हुन्छु, यतैबाट।
र त्योभन्दा बाहेक पनि अरू विदेशमा बसेका साथीहरूले पनि धेरै काम गरिराख्नु भएको छ।
सर, यो पुनर्निर्माण कोष पनि खडा गर्ने भनेको थियो, कहिलेबाट हुन्छ?
हामी निर्णय भइसकेको छ, अब क्याबिनेटबाटै निर्णय भइसकेको छ पुनर्निर्माण कोषको लागि, त्यो अब हामी आह्वान गर्छौँ है।
हस्, धन्यवाद सर। अब क्याबिनेट हो, क्याबिनेट आज कुलमानजीहरू यहाँ आउनु भएको थियो।
हजुर, शहीद परिवारलाई भेट्न आउनुभएको विनोद महर्जन, जुन जेनजीको आन्दोलनको पहिलो दिन 23 गते नै उहाँ शहीद हुनुभएको थियो। उहाँलाई दुईवटा गोली लागेको रहेछ मैले सुनेअनुसार। अनि उहाँको शहीद परिवारलाई भेट्न आज हाम्रो आदरणीय अब माननीय मन्त्री कुलमान घिसिङ दाई चाहिँ यहाँ आउनुभएको। हजुर,
शहीद परिवारलाई सरकारले व्यवस्था नगरोस् भनेर हजुरहरूले ध्यान आकर्षण खबरदारी पनि गरिरहनु भएको छ। के छ मन्त्रीज्यूहरूको के छ मनस्थिति बुझ्नु भयो?
खबरदारी चाहिँ हामीले गरिरहेछौँ, किन भन्दा यत्रो शहीद भएका छन् होइन, भर्खरका बालबालिका शहीद भएको छ 20-22 वर्षका होइन कोही। अब यो हुँदाखेरि यत्रोजनाले जुन बलिदान गरेर ल्याएको परिवर्तनलाई चाहिँ नि दिगो होस्, उहाँहरूको रगत खेर नजाओस् भनेर खबरदारी पनि गरिराखेका छौँ। र शहीद परिवारलाई उचित क्षतिपूर्ति, जस्तो यो 10 लाख 15 लाखले अलिक पुग्दैन होइन, अब मैले त के भनेको छु भने कमसेकम 1 करोड रुपियाँ क्षतिपूर्ति दिनुपर्छ उहाँहरूलाई। पैसाले त्यो भरपाई त हुँदैन त्यो शहीदलाई, तर के भन्दा शहीदलाई अलिकति सम्मान र उहाँका डिपेन्डेन्टहरूलाई हामीले केही जीवन सहज गरिदिन सक्छौँ कि भन्ने एउटा होइन लिएको, किनभने त्यो गरिदियो भने उहाँको आत्मालाई अलिकति शान्ति हुन्छ नि। र 1 करोड सकिँदैन भने होइन, सकिँदैन भने उहाँका डिपेन्डेन्टहरू हुन्छ नि, डिपेन्डेन्टहरूलाई चाहिँ नि जीवन निर्वाह भत्ता उपलब्ध गराउनुपर्छ भनेर माग पनि राखेका छौँ। र शहीदको परिवारहरूलाई चाहिँ नि फर्स्ट प्रायोरिटीमा राखेर गर्नुपर्छ, किनभने विगतका आन्दोलनहरूमा पनि शहीदका परिवारहरूले कति दुःख झेलेको छ हेर्नुहोस् त होइन। शहीदका परिवार जुन अनेस्टली ट्रुली शहीद छ उहाँहरूले अलिकति बेनिफिट नपाइराखेको होइन, जुन उहाँहरूको योगदानको कदर नभएको जस्तो लागेर यो पटक चाहिँ शहीदहरूको परिवार शहीदलाई चाहिँ नि कदर हुनुपर्छ भन्ने निरन्तर खबरदारी चाहिँ छौँ। अब मन्त्रीमण्डलमा अरू मन्त्रीज्यूहरू त भेट्न पाएको छैन होइन, मैले भेट्न पाएको यही हाम्रो मन्त्री कुलमान घिसिङज्यू मात्रै हो। अब अरूले पनि उहाँले एकजनालाई राखेपछि त क्याबिनेटमा राखिहाल्नुहुन्छ, अहिले त 4 जना नै छ भनेपछि धेरै भएन होइन। तर हाम्रो खबरदारी निरन्तर हुन्छ, हरेक विसङ्गति व्यथितिकोमा पनि खबरदारी निरन्तर हुन्छ।
जस्तो कि तपाईँले यसभन्दा अगाडि कुलमानलाई जसरी विद्युत प्राधिकरणबाट हटाइयो, त्यसपछि हितेन्द्रदेव शाक्य आउँदै गर्दा उहाँको त्यो पत्रकार सम्मेलनमा तपाईँले प्रश्न उठाउनु भएको थियो, बत्ती लोड सेडिङ हुन थाल्यो भनेर। अब ऊर्जा मन्त्रालयको नेतृत्वमा कुलमान घिसिङ आफै आउनु भएको छ, विश्वास कतिको छ लोड सेडिङ?
विश्वास छ होइन, तर के भन्दाखेरि लोड सेडिङ भयो भने त कुलमान दाई नै मन्त्री भए पनि हामी विरोध त गरिहाल्छौँ होइन, विरोध त गर्छौँ, विरोध रोकिँदैन त्यो लोड सेडिङको सवालमा होइन। यहाँ चाहिँ अरू त्यो ऋण लिने भनेको छ, कहिले ब्याट्री भनेको छ। हेर्नुहोस् है, हाइड्रो जतिको नेचुरल फ्रेन्डली, इको फ्रेन्डली र सस्तो त सायद अरू छैन होला। अब यस्तो ब्याट्री गर्ने हो, सोलर ब्याट्रीबाट चाइनाको एउटा प्रोभिन्स नै बत्ती बालेको छ, इन्डियामा पनि छ, त्यो अलग कुरा हो, तर नेपालको लागि त्यो उपयुक्त होइन। अब हो जहाँ हाइड्रो छैन अलिकति डाँडाकाँडा त्यहाँ त चाहिन्छ, तर यो खालको यो खबरदारी त निरन्तर हुन्छ। त्यसमा को मन्त्री भयो भन्ने सरोकार होइन कि बत्ती निभ्न भएन भन्ने सरोकार हो क्या।
यसरी जनता भेट्न यसअघिका मन्त्रीहरू आउने गरेको तपाईँलाई कतिको याद छ?
मैले त्यति धेरै पाएको छैन है। उहाँ चाहिँ आफै फोन गरेरै होइन आउँदैछु भन्नुभयो, परिवार कहाँ छ भन्नुभयो, देखाइदिएँ होइन, सहजीकरण गरिदिएँ। त्यो हिसाबले अब उहाँ चाहिँ जनतामै घुलेर जाने, माटोमै होइन हिँड्ने प्रण गरेको जस्तो मलाई चाहिँ त्यो महसुस भएको छ। त्यो हिसाबले let's hope for better होइन, राम्रै हुन्छ भनेर सोचौँ।
जस्तो कि यो जेनजीको आन्दोलनलाई हेरौँ होइन, यो उनीहरूको आन्दोलन त फिस्स भए जस्तो भयो भनेर बाहिर विभिन्न एनालाइसिस भइरहन् नि।
अब यस्तो छ हेर्नुहोस्, के भयो भने अब जस्तो संसद विघटन त भयो, धारा 61मा टेकेर भन्नुभएको छ, राष्ट्रपतिमा निहित होइन संविधानको रक्षा भनेको छ। तर अब त्यो बुँदामा जुन हिजो अस्ति कहिले मुद्दा पनि पर्यो भन्ने सुनेको छु, त्यो हिसाबले के त भन्दाखेरि सबै सांसदहरूलाई ल्याएर राष्ट्रपति भवनमा तुरन्त संविधान एउटा संशोधन गरेर अनि यो गरेको भए हुने, यत्रो आन्दोलनको आवाज हुँदाखेरि अब त्यो संविधान संशोधन नगरिदिएको अवस्था कति मिनट लाग्थ्यो? 10 मिनटमै हुन्थ्यो होइन। सबै सांसदले ओके यो बुँदा संशोधन गर्ने अनि यो भनिदिए भए अहिले समस्या नआउने थियो होइन। अथवा त्यो सबै सांसदले राजीनामा दिइदिएको भए, राजीनामा दिलाउन लगाइदिएको भए, सबै सांसदले राजीनामा दिएको भए यो समस्या नआउने थियो। अब अदालतमा गएको छ, अब अदालतले के गर्छ होइन? अदालतले अब यो जनआन्दोलनलाई देख्यो, हेऱ्यो र जनआन्दोलनलाई महत्त्व दियो यत्रो होइन। जेनजीको आन्दोलन यत्रो अहिले मैले सुनिरहेको छु 72 जना पुग्यो भन्ने सुनेको छु, हो कि होइन? होइन, तपाईँहरूलाई पनि थाहा होला। यत्रो शहीद भएको छ, यत्रो हजारौँ चाहिने घाइते भएको छ, अङ्गभङ्ग भएको छ होइन। मैले हिजो सिभिल हस्पिटलमा गएको थिएँ, एउटा सिए पढ्दै गरेको भाइ, चार्टर्ड एकाउन्टेन्ट पढ्दै गरेको भाइको पुरै कलेजो नै छ्याछ्या भएको छ अरे होइन। उहाँ आइसियुमा हुन्छ, बाँच्छ बाँच्दैन थाहा छैन, बाँचे पनि कति गाह्रो हुन्छ। अब यत्रो बलिदानलाई अदालतले नजरअन्दाज गर्दैन जस्तो लाग्छ होइन। तर के गर्छ अब अदालतले इनकेस त्यो गर्यो भने त समस्या छ होइन। यो आन्दोलनले ल्याएको जुन उपलब्धि यो खेर नजाओस् भनेर हामी खबरदारी चाहिँ गरिराखेको छौँ।
जस्तो कि शहीदका रगतहरू नसुक्दैखेरि पुराना भनिएका दल छन् जुन जसको विरोधमा जेनजीहरू उत्रिएका थिए, उनीहरूले फेरि सिट ठडाइसकेका छन्, कसरी लिनुहुन्छ?
अब आन्दोलन गर्यो भन्ने सुनेको छु मैले होइन, र्यालीहरू निकाल्यो भन्ने सुनेको छु। उहाँहरूलाई मैले एउटै प्रश्न गर्ने गरेको छु, तपाईँहरूले सानो कुरा त्यो इम्पोज नम्बर प्लेटकै कुरा पनि तपाईँ कार्यकर्ताहरूले उठाइदिए भए हिजो यो 23 गतेको घटना हुँदैन थियो होइन। सामाजिक सञ्जाल जहाँ एउटा चाहिँ नि आफ्नो व्यथा पोख्ने होइन, आफ्नो एउटा फ्रस्ट्रेसन पोख्ने पनि ठाउँ भएको थियो क्या सामाजिक सञ्जाल, त्यही बन्द गरिदिएपछि त सडकमा आउने भयो नि त होइन, सडकमा आउने भयो। भ्रष्टाचारको विरुद्ध कार्यकर्ताले ए यो त भ्रष्टाचार भयो है भनेर कार्यकर्ता ज्यूहरूले उठाइदिए भए यत्रो भाइ बहिनीहरू बित्दैन थियो, यो जेनजीहरू यसरी उठ्नुपर्ने अवस्था आउँदैन थियो होइन। भनेपछि अब उहाँहरूले एउटा सानो हेर्नुहोस् है खोला यो यही इम्पोज नम्बर प्लेट मात्रै उदाहरण दिउनु, कोही कार्यकर्ताले आवाज उठाउँदैन, हामीले उठायौँ नि होइन। यस्तो सबै वितृष्णा आउँदै गरेर हो है। जस्तो मैले अहिले खोला मापदण्डको एउटा मुद्दा पनि लिड गरिदिइरहेको छु, त्यो वास्तवमै पीडित छ, तर यहाँ मिडिया मानुपुलेसन, मिडिया प्रोभोक अनि कसैले कसैले के भन्दा खोला अतिक्रमणकारी भनेर बिल्ला लगाइदिएको छ, होइन। ती साँच्चीकै पीडित हुन्, खोला अतिक्रमणकारीहरूलाई कारबाही भएको छैन, खोला अतिक्रमण छ है, फेरि खोला अतिक्रमणकारीहरूलाई कारबाही हुनुपर्छ, खोला संरक्षण हुनुपर्छ, तर त्यसको नाममा मापदण्ड ल्याएर फेरि जग्गा जनताको निजी घर जग्गामा मापदण्ड भनेर लाग्दैछ। अब त्यस्तो यो राज्यले बेलामै होइन सम्बोधन गरेन भने हुन त केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि पुनरावलोकनको लागि मुद्दा गएको छ, त्यो अदालतको आदेश भएको भएर अदालतले नै काट्नुपर्ने भएर गएको छ। तर यस्ता चिजहरूमा होइन नेताहरूले, दलले, अदालतले यदि नजरअन्दाज गर्यो भने यो खालका आन्दोलन चाहिँ फेरि फेरि भइराख्ने सम्भावना हुन्छ, त्यो खालको गतिविधि हुने सम्भावना हुन्छ। सबैको समस्याहरू हल गर्दै होइन समानता र सह अस्तित्वमा विश्वास गरेर अगाडि बढ्नुपर्छ।